टन्सिलाइटिस भनेको चाहिँ टन्सिलको इन्फेक्सन हो। इन्फेक्सन भन्ने बित्तिकै अब त्यही ब्याक्टेरिया, भाइरस, थरी थरीको चिजबिजले गर्छ हैन। अब यसमा चाहिँ मेन कुरा घाँटी दुख्छ, सोर थ्रोट भन्छ। खानेकुराहरू निल्न असाध्यै गाह्रो हुने, सानो बच्चाहरूको केसमा चाहिँ मुखबाट र्यालहरू बाहिर चुइने, अनि एकदमै धेरै ज्वरो आउने, अनि घाँटीको बाहिरपट्टिको डल्लाडुल्लीहरू सुन्निने यस्तो हुन्छ। अनि सानो बच्चाहरूको केसमा चाहिँ कहिलेकाहीँ यसले काम ज्वरो नै ल्याइदिन्छ, सिजर नै हुन्छ है, जिउहरू एकदमै काँप्ने पनि हुनसक्छ। अनि यसको चाहिँ मेन ट्रिटमेन्ट भनेको एकचोटि मात्रै अथवा वर्षमा 1, 2, 3 चोटिसम्म मात्रै हुने टन्सिलको एपिसोड, टन्सिलाइटिसको एपिसोड छ भने चाहिँ डाक्टरले हेरेर एन्टिबायोटिक अरू सपोर्टिभ ट्रिटमेन्टहरू दिएपछि ठिक हुन्छ। तर यस्तै टन्सिलाइटिस बारम्बार भइराख्यो, वर्षमा 3-4 चोटिभन्दा पनि धेरै भइराख्यो, पटक पटक लगातार 2-4 वर्षसम्म भइरहेछ भने त्यस्तो केसहरूमा चाहिँ हामी अपरेसन गर्नकै लागि रिकमेन्ड गर्छौँ। टन्सिलको चाहिँ अपरेसन गर्नुपर्ने टन्सिलहरू धेरै किसिमका हुन्छन्। एउटा चाहिँ बारम्बार पाकिरहने टन्सिल, रिकरेन्ट टन्सिलाइटिस भन्छ। अर्को चाहिँ कुनै कुनै हिसाबले एउटा मात्रै टन्सिल एकदमै ठुलो भइरहेछ अनि डाक्टरलाई त्यो क्यान्सर हो कि भन्ने शङ्का भएको छ भने बायोप्सी, त्यो के रहेछ त भनेर निकालेर जाँच्नको लागि पनि टन्सिलेक्टोमी गर्नुपर्ने हुनसक्छ। अनि कहिलेकाहीँ चाहिँ टन्सिलले गर्दाखेरि राति ठ्याक्कै सास रोकेर सास फेर्नै गाह्रो हुने अवस्थाहरू हुनसक्छ, अब्स्ट्रक्टिभ स्लिप एप्निया भनिन्छ। त्यो अवस्थामा पनि टन्सिल निकाल्नुपर्ने हुन्छ। निकाल्नको लागि चाहिँ थरी थरीको टेक्नोलोजीहरू छ। जुन परम्परागत ढङ्गले हामीले गर्ने टन्सिलको अपरेसन भनेको चाहिँ कोल्ड स्टिल डिसेक्सन मेथड भनिन्छ। अब अहिले चाहिँ टेक्नोलोजीको परिवर्तनले गर्दाखेरि वर्ल्ड वाइड जुन जुन नयाँ नयाँ टेक्नोलोजीहरू भित्रिएको छ, फर्चुनेटली हामीले पनि त्यो टेक्नोलोजीहरू युज गर्ने मौका पाइरहेछौँ। अहिले अल्ट्रासाउन्डको प्रविधिबाट टन्सिलको अपरेसन गर्दै आइरहेछौँ हामीहरूले, त्यसलाई हार्मोनिक टन्सिलेक्टोमी भनिन्छ। यस्तै अर्को एउटा त्योभन्दा पनि लेटेस्ट टेक्नोलोजी छ, कोब्लेसन टन्सिलेक्टोमी भन्ने छ, त्यो पनि हामीले काठमाडौँ मेडिकल कलेजमा गरिरहेछौँ। जस टेक्नोलोजी वाइज हामी अरू विकसित देशभन्दा टन्सिलको केसमा त्यति कमी छैनौँ र विदेशमा जुन हिसाबले अपरेसनहरू भइरहेछ त्यही टेक्नोलोजी युज गरेर हामीले पनि गरिरहेको कन्टेक्समा मेरो बिरामीहरूलाई चाहिँ निर्धक्क आएर हामीसँग उपचार लिनको लागि रेकमेन्ड गर्न सक्दछु।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।